दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था हामीले निकै महत्त्वपूर्ण लिएर आएका छौँ। तपाईँ हामीसँगै रहनुहोला। केपी शर्मा ओलीको विषयमा पनि विशेष रिपोर्ट रहेको छ।
इरानको भूमिबाट कसरी गर्यो अमेरिकाले आफ्नो सैन्य जीवितै उद्धार? डीपीले रासपालाई नै गर्नुपर्नेछ सांसदमा चेक बाउन्स र ब्यालेन्स। हर्क साम्पाङले राष्ट्रियतालाई मुख्य एजेन्डा बनाउन लागेका हुन्। संसद सचिवालयको आह्वानमा आज सर्वदलीय बैठक बस्दै गुण्डागिर्दीको आरोपमा रेम्बो भनिने किर्तु गुरुङ पक्राउ। काङ्ग्रेस संसदीय दलको बैठक बस्दै दलको नेता चयन गर्ने बारे छलफल। ओली र लेखकलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। 2 दिन बिदा विगतको असफल अभ्यास कर्मचारीको कार्यशैली नै बालेनलाई चुनौती। पोखरामा मेयरले के गरिरहेका छन् त निकै चर्चाको विषय। अर्थमन्त्री वाग्लेको अमेरिका भ्रमण रोकियो, बालेन सरकारको चौकाने वाले निर्णय। उपसभामुखबारे रवि र बालेन बीच फरक मत। उपराष्ट्रपति र राष्ट्रपति बीचको पनि भाजियो अङ्गालो। महोत्सवमा आयोजकले पैसाको लोभ देखाएर यौन दुर्व्यवहार गर्न खोज्छन् भन्दै किन यस्तो भनिरहेका छन् त कलाकार? गृहमन्त्री सुदन गुरुङको जग्गा फेवातालको किनाराको सबै नालीबेली खोलिसकिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, गृहमन्त्रीले दावी गरेको 20 रोपनी जग्गा भाडाको भएको भन्ने दावी आएको छ र पोखराको किनारामा जो हल्ला चलेको थियो त्यो सबै हामीले समाचार प्राप्त गरेका छौँ। गृहमन्त्री सुदन गुरुङको भनेको सञ्चार माध्यममा सार्वजनिक जग्गा भाडामा लिएको पाइएको छ। गृहमन्त्री गुरुङले स्थानीय ओम बहादुर गुरुङसँग वर्षको 2 लाख तिर्ने गरी उक्त जग्गा भाडामा लिएका थिए। उक्त जग्गामा गृहमन्त्रीले रिसोर्ट र पर्यटक लक्षित संरचनाहरू निर्माण गरेका छन्। संरचना निर्माण गर्दा गर्दै स्थानीयहरूसँग विवाद भएपछि उनले त्यसै छाडेर हिँडेका हुन्। जग्गा धनी गुरुङका अनुसार सुधनले एक वर्षको मात्रै भाडा तिरेका छन्, बाँकी भाडा तिर्न रहेको उनले सुनाएका थिए। 5-6 वर्ष भयो सम्झौता गरेको छ, एक वर्षको भाडा 2 लाख रुपियाँ, त्यसपछि पैसा पाएको छैन। उनले पनि धेरै पटक सम्पर्क गरेको हो, सम्पर्कमा आउनु भएन। गुरुङले आफ्नो ताल किनारामा 20 रोपनी जग्गा रहेको उक्त जग्गामा समेत डोजर चलाउन भनेको भन्दै पोखराका मेयर धनराज आचार्यले सार्वजनिक मन्तव्य दिएका थिए। तालको नक्सा देखाउने क्रममा सुधनले आफ्नो जग्गामा समेत डोजर चलाउन आफूले अवरोध नगर्ने बताएका थिए। यसबारे बुझ्न खोज्दा सुधन सम्पर्कमा आएका छैनन्। यता जग्गा धनीले चाहिँ सम्पर्कमा आएर भाडा तिर्न आग्रह गरिरहेका छन्। भाडा त नियम कानुनले त अहिलेसम्म तिर्नुपर्ने हो, उहाँ त झन एकदमै स्थिति बसाल्ने र कानुन बसाल्ने भन्दै हिँड्नु भएको छ, तर आफ्नो सम्झौताको भाडा चाहिँ दिनुभएको छैन। अघि थपे गृहमन्त्रीज्यू सम्पर्कमा आउनुहोस्, तपाईँले चलाउनु के कस्तो भएको छ सबै मिलेर गरौँला। तपाईँ भनेको एकदमै ऊर्जाशील हो, तपाईँले केही गर्ने व्यक्ति हो, तपाईँ केही गर्नु भनेरै आउनु भएको छ, त्यसमा हामीले तपाईँहरूलाई साथ सपोर्ट र माया गर्छौँ, तर भाडाको विषयमा चाहिँ आफूहरूले एक्सेप्ट नगर्ने भन्दै स्थानीयहरू आक्रोश समेत भएका छन्। डीपीले रासपालाई नै गर्नुपर्नेछ संसदमा चेक एन्ड ब्यालेन्स। जेनजी आन्दोलनको नेपालमा पुराना दलहरूको शासन सत्ता मात्र ढलेन, वर्षौंदेखि जडगिएको संसदीय समीकरण पनि फेरबदल भयो। गत फागुन 21 मा भएको चुनाव व्यवस्थितका कार्यक्रममा कार्यपालिका दुवै नयाँ राजनैतिक शक्ति रासपा उदाएको थियो। करिब 2/3 मत सहितको व्यवस्थापिकाको बलमा रासपाकै वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनिसकेको छ। जब आजबाट व्यवस्थापिकाको पनि उसीले नेतृत्व गर्दैछ र वैधानिक रूपमा रासपाकै काँध आएको छ। यो नेतृत्वका लागि सभामुखको आसनमा आइपुगेका छन् डीपी अर्याल। सभामुख कस्तो पद हो र यो पदमा आसीन व्यक्तिहरूको भूमिका कस्तो हुनुपर्छ आइतबार प्रतिनिधि सभाको बैठकमा नै देखिएको छ। बैठकमा कुनै प्रतिस्पर्धा भएन, कुनै मत विभाजन भएन। संसदीय परम्परा अनुसार अर्याललाई साझा व्यक्तिका रूपमा स्वीकार गरियो।
अब उनी दलगत राजनीतिक सीमाबाट बाहिर निस्केका छन्। संस्थागत रूपमा व्यवस्थापिकाको नेतृत्वकर्ताले भूमिकामा प्रवेश गरिसकेका छन्। अब उनका प्रत्येक निर्णयले संसदको विश्वसनीयताको मापन गर्नेछ। अर्यालका लागि यो उनको राजनीतिक पदोन्नति त हुँदै हो, अब उनको चरित्र र भूमिकाको परीक्षा पनि हुनेछ। किनकि सभामुख शक्ति प्रदर्शन गर्ने होइन, बढी संयमी र सन्तुलित र निष्पक्षताको भूमिका खेल्ने पद हो। 15 सालको सांसद छोटो अवधि चल्यो, त्यसैले जति पनि संसदीय राजनीतिमा विकृति देखिए ती सबै 2047 साल पछिका दृश्य हुन्। यो अवधिमा संसद अवरोध, नाराबाजी र राजनीतिक ध्रुवीकरणको चपेटामा पर्यो। सत्ता राजनीतिले खेल खेल्ने मैदान बन्यो। पटक पटक सरकार बनाउने र ढाल्ने खेल खेलिए। प्राण्डो र परेजो काण्डदेखि सरकार बनाउने र ढाल्ने क्रममा सांसद किनबेचसम्मका घटना भए। रातो पासपोर्ट दुरुपयोगदेखि संसदमा कुर्सी तोडफोडसम्मका घटना पनि देखियो। अहिले त्रिकुर संसद छैनन्। प्रतिनिधि सभामा 2015 साल पछिको भन्दा शक्तिशाली समीकरण बनेको छ। एउटै दल रासपा करिब 2/3 सिट रहेको अहिलेको संसद सत्ता र फेरबदलको राजनीतिको थलो बन्ने जोखिम कम छ। तर यस्तो अवस्थामा झन संसदले सरकारलाई सन्तुलनमा नराख्ला कि भन्ने चिन्ता समेत छ। किनकि प्रतिनिधि सभामा विपक्षी संख्यात्मक रूपमा निकै कमजोर अवस्थामा छ। उनीहरू सत्ता पक्षको अत्यधिक बहुमतको मनोवैज्ञानिक दबाब पर्ने अवस्था रहन्छ। यस्तो अवस्थामा संसदभित्रबाट झिनो रूपमा उठ्ने विपक्षी आवाज झन दबिने अवस्था आउन सक्छ, जुन आवाज दबिन नदिन सभामुखले ख्याल गर्नुपर्ने हुन्छ। सत्तामा प्रश्न उठाउने विपक्षी कमजोर भएको नाममा प्रतिनिधि सभाको नेतृत्व पनि सत्ता पक्षलाई बढ्ता साथ दियो भने संसद लोकतान्त्रिक बन्न सक्दैन। संसद भनेको कानुन बनाउने मात्र होइन, यो लोकतन्त्रको अभ्यास गर्ने असली थलो पनि हो। तर विगतमा यो अभ्यास गर्ने थलो पटक पटक अवरुद्ध गरियो, जसका कारण प्रतिनिधिमूलक संस्था र बन्धक बन्ने अभ्यास पनि भयो। संसद अवरुद्ध हुँदा जनता आवाज बन्द हुन पुगेका थिए। संसदमा यी र यस्तै भूमिका खेल्नको लागि डिपी अर्याललाई अब निकै चुनौती पनि देखिएको छ। सभामुख भन्ने पद त्यो सांसद जस्तो होइन, सांसदभन्दा धेरै माथि उठेर निष्पक्ष भएर र निष्पक्ष गरेर देखाउनु पर्ने काम हो। उनले कुनै पनि पार्टीको सदस्यता लिन पाउने छैनन् र तापनि उनले रासपालाई सहयोग र साथ दिए भने सभामुखमा लोकतन्त्र आउने छैन, लोकतन्त्रको हनन हुनेछ। त्यस्तो सभामुखले झन देशलाई अँध्यारोतिर धकेल्नेछ। यस विषयमा डिपी अर्यालले निर्मम भएर ख्याल गर्नुपर्नेछ। हर्क साम्पाङले राष्ट्रियतालाई मुख्य एजेन्डा बनाउन लागेका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङका गत 17 गते आफ्नो फेसबुकमा लेखेका दार्चुला जाँदा बाइकमा हुँदैन है चितुवा लाग्छ। लगतै उनी चैत 18 गते उनको अर्को स्ट्याटस आयो, दार्चुलामा पुल बनाउन निस्क्यौं है, श्रमदान हो, 24 गते शिलान्यास छ, गफले देश बन्दैन, पसिना बगाउने त पर्यो नि, पसिना नबगाई हुँदैन। 2 दिन लगातार यस्तो लेखेका साम्पाङ 19 गते प्रतिनिधि सभाको पहिलो बैठकमा नै उनले नेपालको सीमा र राष्ट्रियताको विषय प्रवेश गरेका थिए। दार्चुलाको नेपाली भूमि भारतले मिचेको र त्यहाँ भारतीय पक्षबाट असहयोग हुँदा नेपालीहरूलाई समस्या परेको अवस्थाबारे जानकारी साम्पाङले अबको आफ्नो आफ्नो मिसन दार्चुलातर्फ केन्द्रित गर्न खोजेका छन्। सुदूरपश्चिमको धरानमा श्रमदान अभियान चलाएर त्यसको बलमा राष्ट्रिय राजनीतिमा मञ्च शक्ति सहितको उदाहरण बन्न सुदूरपश्चिमको उक्त भूमि आफ्नो अभियानमा लैजान खोज्दैछन्। त्यहाँ पुल बनाउने श्रमदानको योजना अघि सारेका छन्। उनका गतिविधि र संसदको पहिलो बैठकमा गरेको सम्बोधनबाट संकेत मिल्छ, अब उनी आफ्नो राष्ट्रिय एजेन्डा राष्ट्रियता बनाउने भन्दै खोज्दै हिँडेका छन्। उनले पहिलो बैठकमा सम्बोधन गर्ने क्रममा विगतमा पनि संसदमा लामो विवाद परेको अमेरिकासँगको अमेरिकी सहयोग परियोजना मिलेनियम कर्पोरेसन च्यालेन्ज MCC लाई हटाउनु पर्ने बताएका छन्।
उनले उक्त सम्झौता खारेज गर्नुपर्ने धारणा राखेका छन्। छिमेकी मुलुकहरूले गतिविधिलाई निगरानी गर्नुपर्नेदेखि संयुक्त राष्ट्रसङ्घमा गएर नेपालको चार किल्ला एकिङ गर्नुपर्ने समेतका विषयहरू उठाएका छन्। तर उनले उठाएका विषय त्यति सहज र त्यति सजिलो विषय भने होइनन्। यसलाई निकै गम्भीरताका पूर्वक हेर्नुपर्ने हुन्छ। यो भनेको राष्ट्रियताको विषयको कुरो हो। हर्क साम्पाङले भनेर ढुङ्गा बोके जस्तो होइन। यसमा विभिन्न खालका विभिन्न चरणहरूका सबै चिजहरू हेर्नुपर्ने हुन्छ। देशको विवाद नहोस्, देशमा छिमेकी देशहरू नबिच्किउन् र आफ्नो भूमि कायम रहोस् भनेर ठुलो अन्तर्राष्ट्रिय चलखेल खेल्नु पर्दछ। हर्क साम्पाङले भने झैँ हिँड साथी हो, श्रमदान गरौँ, पुल बनाऊ भने जस्तो मुखले भने जस्तो हुन सक्दैन। त्यहाँ बजेट नपरेका होइनौँ, कैयौँ पटक बजेट परेर पनि त्यहाँ क्यान्सल भएको ठाउँ हो, त्यहाँ हुन नसकेको ठाउँ हो। त्यसैले एकचोटि विचार गरेर सबैले सबै गर्नुपर्दछ।